पूर्ण साथीहरुमा नमस्कार। आज हामी यस भिडियोको सामान्य ज्ञान समसामयिक विषय अन्तर्गत रहेर एकाइ 1 को ब्रह्माण्ड सम्बन्धी जानकारी जम्मा हाम्रो 60 वटा प्रश्न रहेको छ यसमा हैन। अब प्रश्नको कुन एन्सर सही हुन्छ यसको हामी फिडब्याक सहित जानेछौँ। अगर तपाईहरु कपी कलम लिएर बस्नु भएको छैन भने आफूले कतिवटा मिलाउनु भयो भनेर तपाईहरु आफ्नो अनुमान आफै गर्नुहोला। ल, अब प्रश्न नम्बर 1 मा के भनिएको छ हेर्नु त। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भन्नु त। अप्सन ए मा रहेको छ ध्रुव तारा हो कि, अप्सन बी मा रहेको छ चित्रा तारा हो कि, अप्सन सी मा रहेको छ लुब्धक तारा हो कि, अप्सन डी मा रहेको छ सिरियस तारा हो। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको हाम्रो लुब्धक हुन्छ हो, लुब्धक। ल, प्रश्न नम्बर 2 मा कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? ल त भन्नु त, कुन ग्रहलाई सुनौलो ग्रह भनेर चिनिन्छ? ल त भन्नु त, बृहस्पति हो कि बुध हो कि मङ्गल हो कि शनि हो? ल त भन्नु त, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? सुनौलो ग्रह भनेको शनि ग्रहलाई है साथीहरू, शनि ग्रह। ल, 3 नम्बरको प्रश्नमा रहेको छ, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ? ठुलोदेखि हो, सबैभन्दा ठुलो कुन छ, अनि त्यसपछि कुन छ, कुन छ, सबैभन्दा सानो कुन छ, यसरी। ल, बुध, शुक्र, शनि अनि वरुण भनेको छ अप्सन नम्बर 1 मा। अप्सन नम्बर बी मा वरुण, शुक्र, शनि, बुध भनेको छ। अप्सन नम्बर सी मा शनि, वरुण, शुक्र र बुध दिएको छ र अप्सन नम्बर डी मा शुक्र, शनि, बुध र वरुण दिएको छ। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? सबैभन्दा ठुलो ग्रहदेखि लिएर सानोको क्रम कुन सही छ? यसको सबैभन्दा हो। ल, option number C is correct answer हुन्छ हो। शनि, वरुण, शुक्र र बुध हो। ल, ठुलोदेखि सानोको क्रम शनि, वरुण, शुक्र र बुध। ल, 4 नम्बरको प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? ल त भन्नु त, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह बुध, शनि, वरुण र अरुण। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer है। सूर्य यो सन भयो, सूर्यबाट टाढो रहेको क्रमशः बुध हो, अनि शुक्र, पृथ्वी हैन, अनि मङ्गल गरेर छ है, जम्मा 8वटा ग्रह हैन, अनि बृहस्पति, शनि, अरुण, वरुण गरेर हो। ल, 5 नम्बरको प्रश्नमा के भनेको छ, 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ भनेको छ। सबैभन्दा तातो हो, तातो र सबैभन्दा चम्किलो, चम्किलो, तातो र चम्किलो ग्रह कुन हो? बुध हो कि शुक्र हो कि मङ्गल हो कि बृहस्पति हो? ल त भन्नु त, यसको राइट एन्सर हो 8वटा ग्रहमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भनेको शुक्र हो साथीहरू, शुक्र। ल, शुक्र, शुक्र ग्रह हो। अनि यो बुध ग्रहलाई के भन्छ? बुध ग्रहलाई, यो बुध ग्रहलाई हो एकापट्टि तातो अर्कोपट्टि चिसो हो, एकापट्टि तातो र अर्कोपट्टि चिसो। ल, यो बुध हो। ल, 6 नम्बरको प्रश्नमा भनिएको छ, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? ल त भन्नु त, बुध, शुक्र, बृहस्पति र पृथ्वी र बृहस्पति छ। ल त भन्नु त, प्रेम र सुन्दरताको देवी 6 नम्बरको, यसको राइट एन्सर भनेको शुक्र है, शुक्र, शुक्र। ल, शुक्रलाई अर्को के नामले पनि चिनिन्छ? Morning star and evening star भनेर पनि चिनिन्छ है, morning star and evening star. ल, 7 नम्बरको प्रश्न, कुन ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? ल त भन्नु त, केलाई जनाउँछ? एक वर्ष हो, सूर्यको वरिपरि हो, वरिपरि घुमिरहेछ भनेपछि ग्रह यो घुमिसकेपछि के भन्छ यसलाई? एक दिनको अवधि हो कि एक वर्षको अवधि हो कि सौर्य मास हो कि कस्मिक वर्ष हो? ल त भन्नु त। हो, यो सूर्य भयो, सूर्यको वरिपरि ग्रह घुमेर फेरि यही ठाउँमा आइपुग्नुलाई के भनिन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, एक वर्षको अवधि, एक वर्षको अवधि है, एक वर्षको अवधि। अनि अब यो जुन ग्रह भयो, ग्रह आफै घुमेर हो, आफै घुमेर, आफै घुमेपछि एक दिनको अवधि, एकपल्ट घुमिसकेपछि एक दिनको अवधि। ल 8 नम्बरको प्रश्न रहेको छ, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? ल त भन्नु त, अघि भर्खर मैले भनेको थिएँ, कुन ग्रहलाई इभिनिङ स्टार भनेर भनिन्छ? बुध, शुक्र, बृहस्पति, मङ्गल। ल त भन्नु त, यसको राइट एन्सर भनेको शुक्र हो। Evening star and morning star पनि हो, मर्निङ स्टार। ल ल 9 नम्बरको प्रश्न, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? भन्नु त। बृहस्पति, मङ्गल, शनि, अरुण। ल त येल्लो प्लानेट, यसको राइट एन्सर भनेको येल्लो प्लानेट शनि, शनि है, शनि। ल शनि हो। शनिलाई अर्को कुन नामले पनि चिनिन्छ? रिङ, रिङ हो। कुन ग्रहमा रिङ छ भनेपछि रिङ हो, वरिपरि रहेको ग्यासीय पदार्थहरूले घेरेको हो। यो भनेको शनि, शनि, शनि नै हो है। ल शनि सबैभन्दा हलुका पनि भनेको ग्रह शनि नै हो। ल 10 नम्बरको प्रश्न रह्यो, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेछ हेलियोग्राफ हो कि अप्सन नम्बर बीमा रहेको छ टेलिस्कोप हो कि अप्सन नम्बर सीमा रहेको छ हेलिस्कोप हो कि अप्सन नम्बर डीमा रहेको छ टेलिग्राफ। ल त भन्नु त यसको राइट एन्सर हो, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? 10 नम्बरको यसको भनेको हो हेलिस्कोप है, हेलिस्कोप। ल हेलिस्कोप। ल 11 नम्बरको प्रश्नमा के भनेको छ? सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? ल त भन्नु त, सौर्यमण्डल सम्बन्धमा देखाएको भनाइ कुन बेठिक छ भनेको छ? अप्सन नम्बर एमा भनेको छ आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ भनेको छ। हो, आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ। अप्सन नम्बर बीमा रहेको छ पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो रे। पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो रे। सौर्य सम्वत 354 दिनको हुन्छ रे भनेको छ अप्सन नम्बर सीमा। र अप्सन नम्बर डीमा पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। ल त भन्नु त, यसमा कुन बेठिक छ? बेठिक कुन छ भन्नु त? आकाशगङ्गा भन्नाले तारा, ग्रह, चन्द्रमालाई जनाउँछ हो। पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो, यो पनि ठिक छ हो, पाँचौँ ठुलो ग्रह हो पृथ्वी सौर्यमण्डलको हो। अनि सीमा रहेको छ सौर्य सम्वत हो 354 दिनको हुन्छ, हुँदैन। सौर्य सम्वत 354 दिनको हुँदैन, यही रङ छ हो। अनि पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक हुन् बफन हुन् हो। ल यो सौर्य सम्वत कति दिनको हुन्छ भन्नु त? हो 365 दिनको है, 65 दिनको हो सौर्य सम्वत 365। यो 354 दिनको के को हो? चन्द्र सम्वत है, चन्द्र सम्वत, चन्द्र सम्वत। ल ल अब 12 नम्बरको प्रश्नमा हेरौँ त। 12 नम्बरको प्रश्न, निम्नलिखित मध्ये कुन सही छ हो छुट्याउनुहोस् भनेको छ। एकमा भनेको छ सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रहहरू उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो वैज्ञानिक हो पोल्यान्डका निकोलस कोपर्निकस हुन् भनेको छ हो, निकोलस कोपर्निकस। ल सबैभन्दा पहिले हो सूर्य लगायत अन्य सूर्यको वरिपरि पृथ्वी लगायत अन्य ग्रहहरूले परिक्रमा गर्छ भनेर निकोलस कोपर्निकस हो। अनि 2 नम्बरमा भनेको छ आधा रातमा सूर्य उदय हुने देश कुन हो रे? नर्वे, नर्वे।
नर्वे भनेको छ। र सबैभन्दा धेरै उपग्रह भएको ग्रह के हो? मङ्गल हो भनेको छ। ल त मङ्गल हो। यसबाट कुन ठिक कुन बेठिक के कसो छ छुट्याउनुहोस्। अप्सन नम्बर एमा भनेको छ 1 मात्र ठिक, अप्सन नम्बर बीमा भनेको 2 मात्र ठिक, अप्सन नम्बर सीमा भनेको छ 1 र 2 मात्र ठिक, र अप्सन नम्बर डीमा भनेको छ 1 2 3 र 3 र 3 सबै ठिक। ल त यसको राइट एन्सर कुन हुन्छ भन्नु त? हो, यसको राइट एन्सर भनेको सूर्यलाई केन्द्र बनाई हो पृथ्वी लगायत अन्य ग्रहहरू उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भनेको छ। तथ्य पहिलो वैज्ञानिक को हुन् रे? निकोलस कोपर्निकस, यो ठिक छ हो। आधा रातमा सूर्य उदाउने देश कुन हो? नर्वे। नर्वे। आधा रातमा सूर्य उदाउने देश कुन हो? नर्वे। ल, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन? मङ्गल होइन है, मङ्गल होइन। ल, मङ्गल होइन। मङ्गलको दुईटा उपग्रहहरू सबैभन्दा ठुल्ठुलो फोबस र डिबोस है, फोबस र डिबोस, डिबोस, डिबोस। ल, यसको अहिलेको भनेको सी नम्बरको option number C is correct answer, 1 र 2 मात्र ठिक। ल, 13 नम्बरको प्रश्न, ग्रह सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो भनेको छ। अप्सन नम्बर एमा भनेको छ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ भनेको छ। हो, सूर्य पृथ्वीको बिचमा चन्द्रमा एउटै, सूर्य यो सूर्य भयो अनि यो पृथ्वी भयो अनि यो चन्द्रमा भयो, सूर्य अनि अर्थ हो अनि यो सन मुन हो। ल त के भनेको छ ए नम्बरमा, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आएपछि सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ भनेको छ हो। अब यो पृथ्वीमा परेपछि यसको छाया चन्द्रग्रहण लाग्छ भनेको छ हो। अब बी नम्बरमा सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, अब मानौँ यो सूर्य हो यो मुन हो, अनि मुन हो भनेपछि यो बिचमा कुन अर्थ आएपछि औँसी हुन्छ भनेको छ, हेर्दै जानु है। अनि सी नम्बरमा भनेको छ सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा हो, सूर्य पृथ्वी र चन्द्र, सूर्य पृथ्वी र चन्द्र हो एक लाइनले हुँदाखेरि एउटै सिधा रेखामा हुँदा पृथ्वीका छाया चन्द्रमामा, यो पृथ्वीको छाया चन्द्रमामा हो, पृथ्वीको छाया चन्द्रमामा परेपछि चन्द्रग्रहण हुन्छ भनेको छ। र सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा पर्दा ग्रहण लाग्छ, सूर्यग्रहण। ल त भन्नु त यसबाट राइट एन्सर कुन हो? 13 नम्बरको हो, यसको राइट एन्सर सूर्य पृथ्वी र चन्द्रमा भनेको छ एउटै सिधा रेखामा हुँदा हो पृथ्वीका छाया पर्दा, छाया चन्द्रमामा पर्दा ग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ हो। यो सी नम्बरको राइट एन्सर हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, सूर्यबाट विभिन्न ग्रहहरू सम्मको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा हैन तलका मध्ये कुन क्रम सही हुन्छ भनेको छ हो। अप्सन नम्बर एमा भनेको छ बुध, शुक्र, मङ्गल, बृहस्पति र पृथ्वी भनेको छ, हेर्दै जानु है। अनि बी नम्बरमा भनेको छ शुक्र, बुध, पृथ्वी, मङ्गल र बृहस्पति भनेको छ। र सी नम्बरमा बुध, शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति भनेको छ। बुध, मङ्गल, शुक्र, पृथ्वी र बृहस्पति भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? सूर्यबाट विभिन्न ग्रहहरू समेत सम्मको दूरीका आधारमा हो, नजिकदेखि नजिक, सबैभन्दा नजिक कुन हो भन्नु त? बुध हो, त्यसपछि शुक्र हो, त्यसपछि पृथ्वी होइन, त्यसपछि मङ्गल हो कि होइन, मङ्गल, त्यसपछि बृहस्पति हो, त्यसपछि शनि हो, अनि अरुण र वरुण हो, अनि बुध, बुध ऊ त्यहाँ छ हो, त्यसपछि शुक्र, शुक्र पनि छ, अनि पृथ्वी यता छैन, अनि मङ्गल हो, मङ्गल, अनि बृहस्पति हो, बृहस्पति, अनि यो मिस्टेक भइहाल्यो, मिस्टेक भइहाल्यो हो, किनभने पृथ्वी लास्टमा रहेछ। अनि बीमा शुक्र, बुध, पृथ्वी, अनि मङ्गल, यो पनि रङ भइहाल्यो हो, रङ भइहाल्यो।
बुध, शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति। Option number C is correct answer छ, हो कि होइन? ल, सी is correct answer. ल, 15 नम्बरको प्रश्न रहेको छ, प्रकाश वर्षले के जनाउँछ? ल त भन्नु त, प्रकाश वर्षले के जनाउँछ? गति, समय, दूरी, प्रवेग। ल त भन्नु त, प्रकाश वर्ष भन्नाले के जनाउँछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको प्रकाश वर्षले दूरी जनाउँछ है, दूरी जनाउँछ प्रकाश वर्षले। 16 नम्बरको प्रश्न रहेको छ, सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ, चिनिन्छ? हो, सेप्टेल्स भनेको छ, अनि ग्रेट बियर भनेको छ, ग्रेट टाइगर भनेको छ र मिल्की वे भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के चिनिन्छ, के नामले चिनिन्छ? ल त भन्नु त, 16 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? यो भनेको option number B is correct answer हो, ग्रेट बियर है, ग्रेट बियर, ग्रेट बियर। ल, 17 नम्बरको प्रश्न रहेको छ, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ भनेको छ। चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? 2 घन्टा भनेको छ, 4 घन्टा भनेको छ, 6 घन्टा भनेको छ र 8 घन्टा भनेको छ। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 17 नम्बरको राइट एन्सर भनेको option number B is correct answer हो, बढीमा 4 घन्टासम्म लाग्न सकिन्छ है, बढीमा 4 घन्टा। ल, 18 नम्बरको प्रश्न रहेको छ, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेका छ? ल त भन्नु त, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेका छन्? अप्सन नम्बर एमा भनेको छ 9 करोड 30 लाख किलोमिटर भनेको छ। अप्सन नम्बर बीमा भनेको छ 16 करोड 95 लाख किलोमिटर भनेको छ। अनि अप्सन नम्बर सीमा भनेको छ 14 करोड 88 लाख किलोमिटर भनेको छ र अप्सन नम्बर डीमा भनेको छ 16 करोड 30 लाख किलोमिटर। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 18 नम्बरको राइट एन्सर, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, 14 करोड 88 लाख किलोमिटर। 19 नम्बरको प्रश्नमा के भनेको छ हेर्नु त, जोडा मिलाउनुहोस् भनेको छ। जोडामा सबैभन्दा सानो ग्रह भनेको छ हो, सबैभन्दा सानो ग्रह कुन हो? र रातो ग्रह कुन हो, पहेँलो ग्रह कुन हो र हरियो ग्रह कुन हो है? ल त, सबैभन्दा सानो ग्रह कुन हो भन्नु त? सबैभन्दा सानो ग्रह 19 नम्बरको भन्नु त, राइट एन्सर कुन हुन्छ? 19 नम्बरको। ल, सबैभन्दा सानो ग्रह भनेको बुध हो, बुध। अ3 कहाँ छ? सी नम्बरको रङ भइहाल्यो हो, सी नम्बरको रङ भइहाल्यो। अनि ए, बी र डी छँदैछ हो। अनि रातो ग्रह, रातो ग्रह भनेको कुन हो? रातो ग्रह भनेको ल मङ्गल ग्रहलाई चिनिन्छ रातो ग्रह हो। आ र चार, आ र चार भनेको त्यहाँ पनि छ, यता पनि छ, यो रङ भइहाल्यो, डी रङ भइहाल्यो। अनि त्यसपछि पहेँलो ग्रह, पहेँलो येल्लो प्लानेट, पहेँलो ग्रह ई नम्बरको भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? शनिलाई येल्लो प्लानेट भनिन्छ, शनिलाई। त शनि कति नम्बरमा छ? 2 नम्बरमा छ हो। ई को 2, ई को 2 कहाँ छ? ई को 2, ई को 2 भनेको यता छ, यो छैन, यो पनि रङ भइहाल्यो। त्यसो भए राइट एन्सर भनेको यो हो। हरियो ग्रह भनेर कसलाई चिनिन्छ? हरियो ग्रह अरुणलाई हो। Option number B is correct answer. यसरी ल 20 नम्बरकोमा भनेको छ, थाम्नु है, 20 नम्बर भनेको छ 1 AU भन्नाले के बुझिन्छ? अप्सन नम्बर एमा रहेको छ पृथ्वी र चन्द्रमा बिचको दूरी भनेको छ। अप्सन नम्बर बीमा भने पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी भनेको छ र अप्सन नम्बर सीमा सूर्य र पृथ्वी बिचको दूरी भनेको छ र अप्सन नम्बर डीमा सूर्य र चन्द्रमा बिचको दूरी भनेको छ। ल त भन्नु त, 1 AU भन्नाले के बुझिन्छ? 20 नम्बरको राइट एन्सर कुन हुन्छ?
1 AU भन्नाले सूर्य र पृथ्वी बीचको दूरी बुझिन्छ है साथीहरू, सूर्य र पृथ्वी बीचको दूरी। ल, सूर्य र पृथ्वी बीचको दूरी। ल, 21 नम्बरको प्रश्न रहेको छ, उल्कापिण्डका बारेमा तलका बनाई हेर्नुहोस् भनेको छ। उल्कापिण्ड है, उल्कापिण्ड हो, पृथ्वीमा आइपुग्दै बिचैमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ रे, हैन। बिचैमा जुन पृथ्वीबाट खसिरहेको हुन्छ, जुन सेतो सेतो हुन्छ नि, यसलाई पृथ्वीको सतहसम्म आइन पुग्दै माथि खराएपछि उल्कापात भनिन्छ रे। अनि दुईमा उल्कापिण्ड 3 किसिमको हुन्छ भनेको छ। अनि 3 नम्बरमा भनेको छ उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्दछ भनेको छ। अनि माथिका बनाए कुन सही हो चाहिँ हुन्? ल त एमा भनेको छ 1 र 2 मात्र, अनि बीमा भनेको छ 2 र 3 मात्र, अप्सन नम्बर सीमा भनेको छ 1 र 2 मात्र, र अप्सन नम्बर डीमा 1 2 3 सबै सही। ठिक, 21 नम्बरको 21 नम्बरको 21 नम्बरको राइट एन्सर भनेको यो पृथ्वीमा आइन पुग्दै बिचैमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ, यो पनि ठिक छ। उल्का पिण्ड 3 किसिमको हुन्छ, तर उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्दछ, यो चाहिँ रङ छ है। Option number A is correct answer. ल 21 नम्बरको। अब 22 नम्बरको, सूर्यबाट क्रमशः टाढा रहेका ग्रहको क्रममा सही कोड छान्नुहोस् भनेको छ हो। सही कोड छान्नु। एकमा पृथ्वी, मङ्गल अनि अरुण र शुक्र भनेको छ। केमा टाढा रहेका ग्रहहरूको क्रम सही कुन छ? सबैभन्दा टाढो भनेको के हो? सबैभन्दा टाढो भनेको के भनेको छ? सूर्यबाट क्रमशः टाढा रहेका हो, सूर्यबाट टाढा रहेका ग्रहको क्रममा कोड छनौट गर्नुहोस् भनेको छ। सूर्यबाट क्रमशः टाढा रहेको सबैभन्दा नजिकमा के आउँछ? शुक्र हो, शुक्र, अनि त्यसपछि पृथ्वी, मङ्गल अनि वरुण। त 4 अनि 1 4 1 उ त्यहाँ छ हो, अनि त्यसपछि मङ्गल 2 यता, अनि लास्टमा अरुण। ल option number B is correct answer है। ल 23 नम्बरको प्रश्नमा रहेको छ, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। जोडा मिलान गरेर रातो ग्रह हैन, पृथ्वीको जुम्ल्या ग्रह भनेर, अनि दोस्रो ठुलो ग्रह भनेर। ल त रातो ग्रह भनेर कसलाई चिनिन्छ? रातो ग्रह भनेर मङ्गललाई। अ3 हो, अ3 भयो। पृथ्वीको जुम्ल्या ग्रह शनि, मङ्गल हो कि शुक्र हो? ल त यसको पृथ्वीको जुम्ल्या ग्रह भनेर शुक्रलाई चिनिन्छ हो, शुक्र, शुक्र। अनि दोस्रो ठुलो ग्रह भनेको, शनि, शनि होइन हो, दोस्रो ठुलो ग्रह भनेको शनि हो, हो शनि होला, शनि होला। दोस्रो ठुलो ग्रह भनेको शनि, सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति होइन, बृहस्पति। ल त यसको राइट एन्सर कुन भयो? Option number C is correct answer हो, ल सी is correct answer. र 24 नम्बरको प्रश्न रहेको छ, देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस्। नमिल्ने जोडा भनेको छ एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध भनेको छ हो। अनि सबैभन्दा लामो दिन हुने ग्रह शुक्र भनेको छ। सबैभन्दा छोटो दिन हुने ग्रह के भनेको छ? वरुण भनेको छ। र रिङबाट घेरिएको ग्रह कुन हो? शनि हो। ल त नमिल्ने जोडा छनौट हो, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध हो। यो राइट छ, ए नम्बरको राइट छ हो। अनि सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो भनेको छ, यो पनि राइट छ हो। अनि सबैभन्दा छोटो दिन हुने ग्रह यो वरुण हो र होइन जस्तो लागिरहेछ। अनि रिङबाट घेरिएको ग्रह भनेको शनि हो, ठिक छ। त यसको रङ एन्सर भनेको यही हुन्छ हो। अप्सन नम्बर सी is यो क्वेसनको लागि राइट एन्सर छ।
वरुण होइन है, सबैभन्दा छोटो दिन हुने ग्रह। ल ल 25 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन भएको ग्रह कुन होला त भन्नु त? पृथ्वी भनेको छ शुक्र अनि बृहस्पति अनि वरुण। ल त भन्नु त सबैभन्दा छोटो दिन भएको ग्रह 25 नम्बरको राइट एन्सर। ल सबैभन्दा छोटो दिन भएको ग्रह भनेको बृहस्पति हो, बृहस्पति। ल सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति अनि सबैभन्दा ठुलो ग्रह भने पनि बृहस्पति, सबैभन्दा ठुलो ग्रह भने पनि बृहस्पति। सम्झिने राख्नु है, योहरू सम्झिनु राख्नु। 26 नम्बरको प्रश्न रहेको छ, शिशु ग्रहका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। शिशु ग्रह अप्सन नम्बर 1 मा रहेको छ, शिशु ग्रहहरू खास गरी मङ्गल ग्रह र बृहस्पति ग्रहको क्रममा भ्रमण कक्ष बीच रही सूर्यको परिक्रमा गर्दछ भनेको छ। हो, मङ्गल र बृहस्पति ग्रहको भ्रमण कक्ष बीच रही सूर्यको परिक्रमा गर्दछ भनेको छ। अनि 2 मा शिशु ग्रहको आकार निश्चित हुँदैन भनेको छ। यसको कुन हो? माथिका उल्लेखित भनाइमा कुन सही छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ 1 मात्र, अप्सन नम्बर बीमा 2 मात्र, अनि अप्सन नम्बर सीमा रहेको छ 1 र 2 सबै दुवै सही र 1 र 2 दुवै गलत। यसको राइट एन्सर कुन हुन्छ? 26 नम्बरको यसको राइट एन्सर भनेको दुवै सही हो। शिशु ग्रह खास गरी मङ्गल र ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्ष बीच रही सूर्यको परिक्रमा गर्दछ, यो राइट छ। अनि शिशु ग्रहको आकार निश्चित हुँदैन। ल 27 नम्बरको प्रश्न रहेको छ, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? सूर्यग्रहण एक वर्षमा कति पटक लाग्न? 1 2 3 4 भन्नु त, एक वर्षमा कति पटक लाग्न सक्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी 2 पटक है, 2 पटक। ल सूर्यग्रहण एक वर्षमा बढीमा 2 पटक लाग्न सक्छ। ल 28 नम्बरको प्रश्न रहेको छ, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 12,714 किलोमिटर, अप्सन नम्बर बीमा रहेको छ 12,756 किलोमिटर, अप्सन नम्बर सीमा रहेको छ 12,735 किलोमिटर र अप्सन नम्बर डीमा रहेको छ 12,705 किलोमिटर। यसको राइट एन्सर कुन हुन्छ? पृथ्वीको औसत व्यास 28 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको कति हुन्छ? यो option number C is correct, 12,735 है, 12,735 हो। 12,735 कसरी आयो भनेपछि यो के भनेछ? औसत हो, अनि म्याक्सिमम र मिनिमम भन्छ नि हो। ल ल भइहाल्यो। अनि 29 नम्बरको प्रश्न रहेको छ, वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? निम्न मण्डलमा हो कि समताप मण्डलमा हो कि मध्य मण्डलमा हो कि तापीय मण्डलमा? वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? 29 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको समताप मण्डल है, समताप मण्डल। Option number B is correct answer, समताप मण्डल। ल 30 नम्बरको प्रश्न रहेको छ, सही कोड छनौट गर्नुहोस् भनेको छ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास बढी छ भनेको छ हो। पृथ्वीको सबैभन्दा भित्री भागलाई के भन्छ? केन्द्रमण्डल भनिन्छ अरे। अनि पृथ्वीले आफ्नो कक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेको पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ भनेको छ। पूर्वको समय के रे? छिटो र पश्चिमको समय ढिलो हुन्छ भनेको छ। कुन होला त? एमा भनेको छ 1 र 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, 1 र 3 मात्र ठिक, 1 2 3 सबै ठिक। 30 नम्बरको राइट एन्सर कुन हुन्छ? हो, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास बढी हुन्छ, यो राइट छ हो, बढी हुन्छ हो। ध्रुवीय व्यास भनेको थोरै हुन्छ, यो भनेको भूमध्य व्यास भनेको बढी हुन्छ हैन, यो पनि राइट छ। पृथ्वीको सबैभन्दा भित्री भागको, सबैभन्दा भित्री भागको हो, सबैभन्दा भित्री भागलाई के भन्छ? केन्द्रमण्डल भन्छ। यो पनि राइट छ हो। पृथ्वीले आफ्नो कक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्छ, पश्चिमबाट पूर्वतिर घुम्छ हो। घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ भनेको छ। यो सबै ठिक छ हो। त्यही भएर option number D is correct answer. ल त साथीहरू, अब हामी अहिलेको लागि बिदा चाहन्छु। यो पछि अब हामी यसै एकाइको हामी पार्ट 2 पनि लिएर आउने नै छु। भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला अनि च्यानललाई अवश्य सब्सक्राइब गर्नु होला। अब हामी पार्ट 2 भोलि लिएर आउने नै छु। ल अहिलेको लागि हामी 30वटा, अझै 30वटा प्रश्न हाम्रो बाँकी छ है। ल हामी भोलि छलफल गरौँला यो 30वटा प्रश्नमा। अनि हाम्रो जम्मा 20वटा सेट रहेको छ, प्लेलिस्टमा गएर हेर्नु होला, यही च्यानलको प्लेलिस्टमा छ 20वटा मोडल सेट। तपाईहरू तयारी गर्नु भएको छैन भने यो पनि हेर्नु होला भिडियो, आफ्नो तयारी मजबुत बनाउनु होला। हस् त, सबैमा सफलताको शुभकामना।